भुटानी शरणार्थी शिविर बेलडाङ्गीका दुई बिरामी, अहिलेको जटिल बिरामीहरू हुनुहुन्छ दुईजना, जो चाहिँ क्यान्सर पीडितहरू हुनुहुन्छ। र बिर्खबहादुर राईको चाहिँ क्यान्सर भनेर घोषणा नभए तापनि उहाँको खुट्टाको समस्या अत्याधिक मात्रामा खुट्टा सुन्निएर गएको अवस्था र उहाँलाई पनि क्यान्सर हस्पिटल रेफर भएको कारणले गर्दाखेरि उहाँहरूको लागि चाहिँ भुटानी शरणार्थी समूह महिला समूहले चाहिँ केही रकम सङ्कलन गर्नुभएको छ मनकारीहरूबाट र उहाँहरूले दिनुभएको सहयोगको आधा रकम बिर्खबहादुर राईलाई हस्तान्तरण गर्नुहुँदैछ उक्त समूहले। भोलिको दिनमा यो खुट्टाको कारणले गर्दाखेरि होइन, भोलिको दिनमा तपाईँले मृत्युसँग लडी नबसोस् भन्ने हाम्रो चाहना हो होइन। अब तपाईँहरूले जसरी पीडा छ त्यो पीडा हामीहरूलाई पनि छ नि, त्यही भएर त आज थाहा पायौँ, देखा पर्यो, देखा पर्नुभयो होइन, अगाडि बढेर सबैजनाले गरिदिरहेको छ होइन।
सबैभन्दा पहिला त्यो यो फ्यान क्लबले चाहिँ 3000 सहयोग दिनुभयो।
फ्यान्स क्लब
त्यस पछाडि हिजो अस्ति जुन शुक्रबारको दिन चाहिँ हाम्रो मिडियाबाट दुई भाइ आउनुभएको थियो, अभिनारायण र उहाँनिर आउनुभएको थियो र उहाँबाट चाहिँ 10,000 सहयोग छ।
अभिनारायण
अनि अहिले त्यही लिएर हिँडेको छु, त्यही लिएर त्यति नै बोकेर हिँडेको छु।
भएको छ।
त्यो 10,000
अहिले तपाईँलाई परिवारबाट कहीँबाट आएको छैन? आश्वासन के दिएको छ परिवारले?
परिवारबाट आश्वासन दिएको छ, तर अहिले पठाइरहेको छैन भन्दाखेरि दुईजनाले पठाइरहेको छ। अलिकति एकजना टिमाइको त्यो मेरो मित भाइ थियो, हाम्रो किस्नेको भान्जा, उसले न्युयोर्कबाट 13,000 हालिदिएको रहेछ, त्यो निकालेको पनि छैन, त्यो यसमा हालिदिएको रहेछ, कुनै केमा मणिकरम हो कि केमा हालिदिएको रहेछ। अनि त्यो र उता एकजना भाइले हालिदिएको छ,
जे होस् तपाईँलाई अलिकति सपोर्ट आयो।
अलिकति सपोर्ट दुई भाइले हालिदिएको छ, त्यो कति छ त्यो मैले पनि हेरेको छुइनँ।
तर तपाईँको खुट्टाको लागि होइन यो
पर्दैन होला आजको आज भर्खर होइन, आज लगेर चेकअप गराउने हो।
आज बस्नु पर्दैन खासै जहाँसम्म लाग्छ होइन।
होइन बायोप्सी गराउनु पऱ्यो भने त है त।
बायोप्सी गराउनु पऱ्यो भने उहाँलाई एडमिट गराउनु पर्छ होइन। एडमिट गराउँदाखेरि त्यो बायोप्सीको रिजल्ट कतिमा आउँछ त्यति बेला वेट गराउँछ उहाँलाई। रिजल्ट आएपछि अनि अब त्यही अब डायग्नोसिस भयो भने कन्टिन्यू ट्रिटमेन्ट हुन्छ, भएन भने हामी लिएर आएर फेरि उहाँको के रहेछ त बिमार त्यो पत्ता लगाएर त्यो अनुसारले ट्रिटमेन्ट गर्ने।
त्रिवेणी ग्रुप भनेर एउटा खोलिएको छ होइन। तपाईँ हाम्रै लागि अहिले तपाईँ त अलिक पछाडि देखा पर्नुभयो होइन, त्योभन्दा अगाडि त्यो भीमबहादुर पौडेल देखा पर्यो होइन। उहाँहरूको लागि जस्तै अब अहिले सम्झिँदाखेरि दुईजनाको त लगभग लगभग तिनजना उद्धार हुँदैछ, तपाईँको हिनामाया र भीमबहादुर पौडेल होइन। सुनिता गुरुङ अलिक पछाडि, तपाईँभन्दा पछाडि हामीले फाइन्ड आउट गरेको, उहाँ क्रिटिकल सिचुएसन थियो होइन, उहाँलाई हामीले पठाएको छौँ। तपाईँ अहिले जहाँ जानुहुँदैछ त्यहीँनिर सुनिता गुरुङ पनि छ।
हजुर,
उहाँलाई त्यो उठेको रकम चेलीबेटीहरूद्वारा उहाँहरू हुनुहुन्छ होइन, 12जना ग्रुप हुनुहुन्छ, उहाँहरूले तपाईँको लागि भनेर दुई भाग गरेर हामीले छुट्याएको छौँ पैसा होइन। र तपाईँलाई 53,918 पैसा चाहिँ हामी हस्तान्तरण गराउँछौँ होइन।
अर्को कमाउने आउँछ र बर्बाद
ल ह्यान्डओभर। मास्क छ भने मास्क युज गरौँ।
होइन अनुहार चिनिँदैन भनेर
अर्को कमाइन आउँछ फेरि।
ल यहाँ चाहिँ कति छ भनिदिनु।
53,920 रुपियाँ चाहिँ हामी यहाँ 12जना महिला दिदीबहिनीहरू समूह मिलेर चाहिँ यो तातो घाम नभइकन दाजुलाई
रोहित यो गरिदेऊ, अब के भन्छ भोलि मेडिकल यो
अनि बिहाको सिधै होटल त्यो बहिनीको फोटो खिचेर
बचाऊ भनेर हामी हस्तान्तरण गर्दैछौँ।
ल्याइदिनु होइन।
अनि खासै भनी सुनिता गुरुङ जो चाहिँ ब्रेस्ट क्यान्सर भइरहेको थियो, उहाँले चाहिँ अब हामी बाँच्नु चाहन्छौँ, केही दिन भए पनि मलाई यसो सहयोग जुट्यो भने किमो गर्नुको लागि पैसा छैन भनेर चाहिँ उहाँ रुनु भएको अवस्था देख्दाखेरि चाहिँ हामीले एउटा महिला पीडित हुँदाखेरि चाहिँ किन एउटा महिला पीडित भएर ओछ्यानमा त्यस्तो हुँदाखेरि हामी अरू दिदीबहिनीहरू चाहिँ किन बसिरहने, हामी पनि एउटा महिला समूह बनाएर उहाँ सुनिता गुरुङलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हामीले जुन एउटा 12जनाको टिम बनाएर हामीले चाहिँ यो सहयोग चाहिँ सङ्कलन गर्ने हामीले गर्दै थियो।
अनि उनीहरूको लागि जान्नुपर्ने अहिले अब त्यो
त्यसो गर्दा गर्दै हाम्रो बिर्ख दाजु पनि उहाँलाई पनि खुट्टाको समस्या भएर चाहिँ ठुलो हस्पिटल लानुपर्ने हुँदाखेरि उहाँले पनि मेरो लागि पनि सहयोग गरिदिएदेखि चाहिँ के अरे राम्रो हुन्थ्यो भन्ने खालको कुरा आउँदाखेरि चाहिँ हामीले किन एकजना मात्रै होइन दुईजनाको लागि चाहिँ हामी सबै सेक्टर घुमेर हामी 12जना दिदीबहिनीहरूले चाहिँ एउटा अभियान चलाएर चाहिँ आज हामी चाहिँ उहाँ दुईजनालाई 53,920 रुपियाँ चाहिँ सुनिता गुरुङ यता 53,920 रुपियाँ चाहिँ उहाँहरूलाई दिनु चाहिँ हामी सफल भएको छौँ। यो चाहिँ हामीले हस्पिटलमा सबै उपचार यसले हुन्छ भन्ने होइन, तर कमसेकम हस्पिटलमा जाने एउटा एम्बुलेन्स भाडा र रुँगेर एउटा भुक्के खाएर पनि बिरामीलाई रुङ्गोस् भनेर हाम्रो चाहिँ एउटा सानो थोपा थोपा गरेर एउटा होइन केही हुन्छ भनेर चाहिँ हामीले सपोर्ट गऱ्यौँ। र हाम्रो साथीभाइहरूले एकदमै हामी सबै लागेर चाहिँ हामीले 3 दिन खटेर चाहिँ यसरी सहयोग गर्नु पाए, हामीलाई खुसी लागेको छ।
ल, हामी सबैजना धन्यवाद। सहयोगी जो भोलिन्टियर हाम्रो महिला दिदीबहिनीहरूको नाम चाहिँ यस प्रकार छ: सुकमाया तामाङ, सोनी राई, फुलमाया गुरुङ, भीममाया पाण्डे, भेषमाया चापागाई, अम्बिका कार्की, गीता अङ्कारी, सूर्य शेर्पा, रिता मगर, देवी माया गुरुङ, सीता गुरुङ, रिन्जिन डोल्मा डुक्पा। उहाँहरूले यो रकम सङ्कलन गरी आज हस्तान्तरण गर्नुभएको छ।